सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
खोइ साथी, यिनीहरू अब मेरो फोन लाग्दैन त। के हो केटा?
अब फोनै नलागेपछि त अब के गर्नु पर्छ? अब जाउँ म।
काजी साहब, हुक्का लिएछु हजुर।
ए, हुक्का बनाएर ल्याइस्? ल बस बस चतुरे बस, ल खाइदेऊ नि त। ए चतुरे, चिया खान्छस् कि?
पर्दैन पर्दैन काजी साहब, हजुरले भन्नुभयो म त्यसैमा खुसी छु हजुर।
तिमी खाँदैन भने मैले के गर्नु? अब अर्को पाए खान्थ्यो होला, मेरो घरमा अर्को छैन चतुरे।
त्यस्तो होइन काजी साहब, मैले त बिरामी भएर धेरै भयो त्यो खाना छोडेको, अहिले म चिया त सुगर फ्री खान्छु हजुर।
त्यसो भए धेरै राम्रो गरेछ चतुरे।
आज अलि म हतारमा छु, अहिले म जान्छु।
ए चतुरे, आज पनि के गर्ला यसले? हतार पो छ भन्छ त।
हतार त भइहाल्छ नि काजी साहब, माथि डाँडामा बसेर अर्काको कुरा काट्दा काट्दा ठिक्क छ, अनि हतार नभएर के हुन्छ त यिनीहरूलाई?
फेरि यो काजी साहबलाई कुराउन आएको जस्तो छ, यसले के के गर्दछ म पनि हेर्छु। म पनि यो गाउँको चतुरी हो, चतुरी।
ए चतुरे, किन टोलाइरहेछ आज? के भयो तँलाई?
त्यस्तो के होइन काजी साहब, अहिले म जान्छु।
अँ बाबु, अघि के भन्नु खोज्दै थियो त तिमीले? बसेरै कुरा गरौँ न।
होइन, यही ठिक छ काजी साहब। खासमा कुरो के हो भने नि, बुवाको बारेमा हजुरले बुझ्छु भन्नुभएको थियो, कतै बुझ्नुभयो कि भनेर मात्र आएको नि।
ए, कुरा त्यस्तो? हेर बाबु, मैले यहाँ सबैतिर बुझ्न पठाएको, कहीँ पनि पत्ता लागेन। मेरो विचारमा तिम्रो बुबा काठमाडौँ गएर बेपत्ता भएको पनि हुनसक्छ नि।
खै काजी साहब, काठमाडौँ भएको आफन्तहरू सबैलाई फोन गरेर सोधिसकेँ, कसैले पनि आएको छ भन्दैन। अनि फेरि बुवा काठमाडौँ गएर हराउनु पर्ने त्यस्तो केही कारण पनि छैन। मलाई त लाग्छ काजी साहब, बुवा हराउनुमा हाम्रै गाउँमा कसैको हात छ जस्तो लागेको छ। यसमा हजुरको भनाइ के छ कुन्नि?
हेर बाबु, को होला त यो गाउँमा त्यस्तो मान्छे? तिमीलाई कोही माथि शङ्का छ त? के तिम्रो बाउको कोही दुश्मनी थियो त?
खै काजी साहब, आफूले नदेखी कसलाई दोष लगाउनु र? फेरि एउटा कुरा काजी साहब, माथि डाँडामा चतुरे बिर्खे र अनिल कुरा गरिरहेको मैले आफै देखेको थिएँ। त्यसमा चाहिँ मलाई अलिकति शङ्का लागिरहेको छ।
ल ठिक छ, त्यसो भए म एकचोटि कुरा गर्छु तिनीहरूसँग। अहिले तिमी जाँदा हुन्छ।
हुन्छ काई साहब। अनि हजुरले मलाई अस्ति दिदी बिरामी हुँदा दिएको पैसा पनि फिर्ता गरौँ कि भनेर आएको नि काई साहब। अहिले यो लिनुहोस् काई साहब। लिनुहोस् काई साहब। ठिकै छ क्या। ल काई साहब, म लाग्छु।
आज यो बुढी कहाँ गएछ केही नभनिकन? दारी काटिसक्यो, अझ पनि आउँदैन त। अब यो दारी चट्ट मिलाउँछु, घाममा गएर मजाले सुत्दिन्छु म।
होइन, यो बुढो किन कराएर बस्नु भएको? केही काम पाएन क्या हो हजुरलाई?
किन नकराउनु, केही नभनिकन हिँड्छु तिमी। अब म यसो दारी काट्छु अनि घामतिर गएर सुत्छु भनेर सोचेको नि।
घरमा हेरेको केही सामान देखेन, त्यही भएर म बजार गएर सामान लिएर आएको। हजुरलाई जानु भनेको हजुर निराश हुनुहुन्छ, त्यही भएर म आफै गएको नि।
निराश त भएर के गर्नु त, भएको एउटा छोरा पनि काठमाडौँ गएको, गएर के अत्तो पत्तो छैन। मैले यसो सुनेको विदेशतिर पो गएको भन्ने सुन्छु त।
के भन्नुहुन्छ अर्जुनको बा, हामी जन्म दिने बुवा आमालाई छोडेर कुन देश गयो त त्यो? अबदेखि हाम्रो लागि त्यो मर्या बराबर भयो।
शान्ति, तिमीले आफ्नै छोराले मरे कसरी भन्न सक्छ? तिमीले आफ्नो रिसमा भनेको होला। हुन त तिमी आमा हो, जन्म दिने छोरालाई कहाँ बिर्सिन सक्छ र?
कमसेकम हामी जन्म दिने बाउ आमालाई त त्यसले सम्झिनु पर्ने हो नि। छोडिदिनु अर्जुनको बा, अब हामी दुःख सुख गरी जे गरी नै टाढाउँला। हजुर निराश देख्छु मैले। हामीले छोरालाई हुर्काएँ, पढाएँ, बढाएँ, आज यो दिन देख्छ भनेर थाहा पाएको भए अर्जुनको बुवा जन्मिने बित्तिकै मारिदिन्थेँ मैले।
छोडिदेऊ शान्ति, तिमी किन चिन्ता लिन्छौ? अब जे हुन्छ हुन्छ, सुख दुःख काटौँला, मिलेर बसौँला। तिमी किन पिर गर्छौ? ल जाउँ शान्ति भित्र।
यो घरको मान्छे कता कता हिँड्छ हिँड्छ, झन् टाउको फुटिरहेको छ, घरमै बस्ने हो भने एकछिन बस्ने होइन। घरमा बस्नुपर्छ भने त ख्यालै गर्दैन। दिदी पनि कहाँ गएको नि?
होइन, के भयो तिमीलाई? किन एक्लै कराएर बसेकी?
किन नकराउनु त, राजको टाउको त्यत्रो फुटेको छ, झन् काहीँ नजाऊ घरमै बसेर आराम गर है भनेको त छैन मान्छे त। कमसेकम तपाईँ घरमा भइदिएको भए पनि त कहीँ जाने थिएन होला नि। अनि तपाईँ चाहिँ कहाँ जानुभएको नि?
बुहारी नरिसाउ न, म पसल जान्छु भनेर गएको थिएँ, हरि काकाको मितलाई भेटियो अनि मनै कस्तो कस्तो भएर आयो।
ल दिदी पनि बाउलाउनु भयो क्या? आफ्नो बाउसराको मान्छे देख्दा कस्तो कस्तो भयो पो भन्छ त।
खै के भने तिमीले? त्यो मान्छेलाई देखेर खै के भयो भयो।
मान्छे देख्दा बुढो देखेको मात्रै हो, तर खासै उमेर चाहिँ गएको छैन।
यो उमेरमा आएर प्रेम रोग लाग्यो क्या तपाईँलाई? राजले थाहा पायो भने के भन्छ?
म भनिहाल्छु नि राजलाई।
होइन, के भन्छु भन्दै हुनुहुन्छ?
त्यस्तो के होइन। अनि तपाईँ चाहिँ कहाँ गएर आउनुभएको नि? यस्तो बेलामा धेरै हिँड्नु हुँदैन भन्ने कुरा ख्याल राख्नु पर्दैन?
कति चिन्ता लिन्छौ कि बुढी, अब त ठिक भइसक्यो। आज त पट्टी खोल्नुपर्छ, बेकारमा चिन्ता लिएर बस्छ।
नआत्तिएर के गर्नु त नि? यस्तो टाउको फुटेको छ, यस्तो हुँदा हुँदा पनि गाउँ डुलेर हिँडिरहँदाखेरि आतिस लाग्दैन त?
हो नि भाइ, सबै लोग्ने मान्छे जस्तो कहाँ हुन्छ र?
हुन त हो नि, तर त्यति चिन्ता लिनुपर्ने कुरा चाहिँ होइन।
लु भयो, जहिले पनि आफ्नै कुरा माथि नपारे हुन्छ। कहिलेकाहीँ त हामीले भनेको पनि माने हुन्छ नि।
होइन, मैले मान्दिनँ चाहिँ कहिले भनेको छ र? अनि कुरो गर्दै बस्ने हो कि पट्टी पनि खोलिदिने हो?
लु लु, धेरै नकराउनु, आउनु म पट्टी खोलिदिन्छु।
बुढालाई दुख्छ है, बिस्तारै है, दुख्छ।
अनि बिसो भइसक्यो भने नि त।
कोही पनि दुख्छ नि त, यहाँ टाँसिएको हुन्छ अनि बिस्तारै है दिदी।
जाउँ भित्र।
होइन है चतुरे, कहाँ गएर आएको यस्तो हस्याङ फस्याङ गरेर?
म त पल्लो गाउँतिर गएर आएको नि दाइ। अनि तपाईँ कहाँ गएर आउनुभएको नि?
मेरो अलिकति सानो काम थियो, त्यही भएर।
ए अनि दाइ तपाईँलाई एउटा कुरा थाहा छ? त्यो सुषमा र हरिको मित परको डाँडा बसेर बदम खाइरहेको मेरै आँखाले देखेको। कतै यो बदम काण्ड मचिने त होइन?
हो र? अनि तिमीले केही भनेनौ त?
मैले त के भन्नु खै, यस्तो बुढेसकालमा पनि एकान्तमा भेटेर गफ गर्दो रहेछन्। मलाई त अचम्म लाग्यो भने।
ठिक छ, बिस्तारै व्यवस्था गर्नुपर्छ। म प्लानिङ बनाउँछु। अस्ति तिमीहरूले भनेको थियो नि के कुरा भनेर, अब बिस्तारै थाहा पाउँछौ। अब हेर्दै जाऊ अब म के गर्छु।
के भन्नुभएको दाइ? यस्तो कुरा काजी साहबले थाहा पाउनुभयो भने के भन्नुहुन्छ होला?
तिमी चिन्ता नगर चतुरे, काजी साहबसँग म कुरा मिलाइहाल्छु नि।
तपाईँले काजी साहबसँग कुरा त गर्नुहुन्छ, फेरि बिरजोज बाबु फ्याट्ट बिचमा आइपुग्नु भयो भने मलाई तनाव त दिँदैन। कस्तो कुरा गर्नुभएको दाइ?
तँ चिन्ता नगर न चतुरे, सब कुरा म मिलाइहाल्छु नि। अहिले त जा है, पछि कुरा गरौँला।
हस् दाइ, हस् हस्।
ओइ चतुरे, के पारा हो यो? तँ कहाँ गएर भन् त? म नभएको बेलामा जहिले पनि यसरी झ्यापरिन्छ क्या हो? मैले तँलाई बुवा हजुरको ख्याल राख्नु भनेर राखे होइन?
बिरजोज बाबु, मैले काजी साहबको ख्याल त गरेकै छु, फेरि यसमा म माथि हजुरले शङ्का गर्ने कुनै ठाउँै छैन। हजुरलाई विश्वास लाग्दैन भने काजी साहबलाई सोद्धा हुन्छ नि हजुर।
ठिक छ ठिक छ, तिमीहरू यसरी खाइरहने र
यो गाउँमा के भइरहेछ निगरानी त गरेको छ नि?
गरिरहेको छु नि हजुर। अस्ति हजुर नभएको बेलामा त्यो साला राजले हजुरको बारेमा नाना थरी कुरा गरेर हजुर, त्यसपछि हामी पनि चुपाएर बस्न सकेन। कुरा अलि यहाँ गम्भीर छ हजुर।
के भन्यो त्यसले? कस्तो गम्भीर कुरा? अलि मैले कुरा बुझिनँ नि, अलि कुरा राम्रोसँग बुझ्ने गरी भन्।
कस्तो हुने नि हजुर, कुरा गर्दा गर्दै तोरासँग चर्काचर्की भयो र त्यसपछि हात हल्ला हल्लै स्थिति आयो र कहाँबाट अनिल दाई फ्याट्ट आइपुगेर पछाडिबाट लौरोले बजाइदिइहाल्यो। उसको टाउको फुट्टो, अनिल दाईले जाउँ जाउँ भन्यो, त्यसपछि हामी हिँडिहाल्यो। पछि के भयो थाहा छैन हजुर।
त्यो त ठिक गरिस् तिमीहरू। अनि तेरो साथी बिर्के चाहिँ खोइ कहाँ गयो?
खै हजुर, एक दिन माथि डाँडामा अनिल म बिर्खे बसेर सियालीमा रक्सी खाँदै थियौँ। खाँदा खाँदै एक्कासी तिनैजना झ्याप भएछौँ र त्यसपछि त्यहाँबाट हिँड्यौँ। अनिल दाई एकतिर लागे, बिर्खे र म एकातिर लाग्यौँ। पछि म अलिक परपछि लडेर कार्ला मुनतिर पुगेछु। उठेर माथि आएको बिर्खे लडिबसेको रहेछ रक्तम्य अवस्थामा। मैले गएर बिर्खे बिर्खे भनेर बोलाएँ तर बोलेन। हतार हतार काई साहबलाई गएर बोलाएर लिएर आएँ। काई साहबले यसो नारी छाम्दा सास गइसकेछ हजुर।
कसरी भयो यस्तो? कि कसैले पछाडिबाट हानेर मार्यो? बुवा हजुरले केही भन्नु भएन?
गऱ्यो नि हजुर, सारा गाउँले जम्मा गरेर छानबिन पनि गरियो, काहीँ केही पत्ता लागेन। अब यसमा कसलाई दोष दिने र खै?
ल ल, अब घरतिर जाने हो कि भट्टीतिर गएर फेरि तान्न जाने हो?
म अब कहिले तान्नु, बरु झोला दिनुहोस्।
ल यो झोला बोक, हिँड।
पण्डित बा, दर्शन,
राधे राधे।
म त हजुरलाई एउटा कुरा सोधौँ कि भनेर आएको।
भन, अनि के समस्या आइपऱ्यो त्यस्तो तिमीलाई?
पण्डित बा, समस्या मेरो होइन, यो गाउँको हो। हजुरले हेरिदिनु पर्यो। हजुरले राम्रो भविष्य गर्नुहुन्छ रे भनेर हेर्न लागेको म त।
यो गाउँमा म त केही पनि देख्दिनँ। यो गाउँमा सबै मान्छेहरू खुसी छन् जस्तो लाग्छ, तर तिमीले भन्न खोजेको के हो मैले बुझिनँ नि नानी।
पण्डित बा, हजुरले बुझेर पनि बुझ पचाए जस्तो लाग्छ मलाई। बरु हेर्दिनँ भने हेर्दिनँ भन्नुहोस् न, म गइहाल्छु। किन हजुरलाई डिस्टर्ब गर्नु र?
मैले त्यस्तो भन्न खोजेको होइन नानी, यो गाउँमा सबै खुसी छन् जस्तो पो भन्न खोजेको। यो गाउँको मान्छेहरू सबै खुसी छन् जस्तो लाग्छ मलाई, तर तिमीले भन्न खोजेको के हो मैले बुझिनँ नि नानी।
के खुसी भन्नु पण्डित बा, कहिले यो गाउँमा मान्छे हराइरहेछ, कहिले आफू आफै जुधेर टाउको फुटाइरहेछ। यो गाउँमा के भइरहेको छ हजुरले एकचोटि राम्रोसँग हेरिदिनु पर्यो पण्डित बा। के भयो पण्डित बा? ए भनेपछि पक्कै हजुरले दक्षिणा खोज्नु भएको होला होइन?
दक्षिणा त चाहिहाल्यो नि नानी।
लिनुहोस्।
हेर नानी, यो गाउँमा घनघोर सङ्कट आइपरेको छ, किनभने राहु र केतुले बास नगरेपछि सङ्कट त आइ नै पर्यो नि। त्यहाँमाथि शनिको प्रवेश भएको छ नानी। जबसम्म यो गाउँमा शनिले बास गर्छ तबसम्म यो गाउँमा शान्ति आउँदैन। त्यसैले यो गाउँको मानिसहरू क्रोधित हुन्छन् नानी।
अब के यो गाउँमा कहिल्यै शान्ति आउँदैन त पण्डित बा?
नआत्तिनुहोस् नानी, यो गाउँमा शान्ति त आउँछ, तर एउटा उपाय छ यसको। राहु केतुको जप पूजा होम गर्नुपर्छ। अर्को कुरो शनिको पनि जप गर्नुपर्छ। त्यो सबै समग्र मिलाएर नवग्रहको पूजा गर्नुपर्छ। त्यसको साथसाथै श्रीमद् भागवत ज्ञानमा यज्ञ लगायो भने झन् अति उत्तम हुन्छ।
त्यति गरेपछि हाम्रो गाउँमा शान्ति आउँछ त बा?
हेर नानी, यदि सम्पूर्ण गाउँलेवासीहरू मिलेर गऱ्यो भने अवश्य शान्ति आउँछ, यसमा सन्देह नै नगर।
पण्डित बा, सल्लाह सुझावको लागि हजुरलाई धेरै धेरै धन्यवाद। मैले सुनेको थिएँ हराएको मान्छे हात हेरेर पत्ता लाग्छ अरे।
होइन, कसको के हरायो फेरि? मलाई लाग्छ तिमी अलिक चिन्तित देखिरहेको छु नि नानी।
हो पण्डित बा, म बुवा हराएदेखि धेरै चिन्तितमा छु। बुवा हुँदा त घरमा शान्ति थिएन, झन् अहिले त बुवा छैनन्। बुवा नभएपछि घरमा लफडै लफडा मचेको छ। आमा पनि माइत गएर बस्नु भएको छ।
नानी, त्यो तिम्रो आमा होइन, सौतानी आमा हो। मलाई लाग्छ यो गाउँमा फेरि फर्केर आउला जस्तो लाग्दैन। तिम्रो घरबाट बिदा भएरै गएको।
पण्डित बा, हजुरलाई कसरी थाहा भयो त उहाँ सौतिनी आमा हो भनेर? फेरि नआए पनि के गर्नु त, आफ्नो भाग्यमा जे लेखिएको छ त्यो भोग्नै परिहाल्छ, जसो तसो टारौँ। लौ त पण्डित बा, म गएँ अहिलेलाई।
शान्ति, पल्लो गाउँको स्कुलमा छलफल कार्यक्रम छ अरे, म त्यहाँ एकछिन पुगेर आउँछु है।
अर्जुनको बा किन जानु पर्यो? अब त हाम्रो छोराछोरी पढाउनु पर्ने छैन कि अरे? अर्काको मिटिङमा गएर बेकार समय किन खेर फाल्नुहुन्छ तपाईँले?
के भनेको शान्ति तिमीले? हाम्रो छोरा पनि त्यो स्कुलमा पढेर काठमाडौँ गएको हो नि। अहिले पो हाम्रो छोराछोरी त्यो स्कुलमा पढाउनु पर्दैन भन्दैमा स्कुललाई माया मार्नु त भएन नि। हेर शान्ति, तिम्रो जस्तो सोचले गर्दा हाम्रो देशको धेरै सरकारी स्कुलहरू बन्द भएको छ।
त्यो त हो अर्जुनको बुवा, मैले कुरा नबुझिकन भनेछु, तपाईँ गएर आउनुहोस्।
अँ साँच्चै, मैले एउटा कुरो त भन्नै बिर्सेछु।
के कुरा बिर्सिनु भयो फेरि? मैले कुरा बुझेन नि।
शान्ति, अहिले हामीलाई धेरै समस्या परिरहेको छ, त्यसैले मैले काई साहबसँग गएर 10,000 ऋण लिएर आएको।
के भन्नुभएको तपाईँले? वीरदोषीले पहिला त्यस्तो नराम्रो गर्दा गर्दा पनि त्यही घरमा ऋण माग्न जानुभयो तपाईँ?
के गर्नु त शान्ति, हामीलाई साथ सपोर्ट गर्ने भनेकै त्यो काई साहब मात्र त हुनुहुन्छ, अरू त यो गाउँमा कसले पत्याउँछ र हामीलाई?
खोइ मैले त के भन्ने, तपाईँ आफै भन्नुहुन्छ वीरदोष यस्तो उस्तो भनेर, मैले त सम्झाउनु मात्रै खोजेको।
जसो जसो समस्याको हल गरौँला नि, फेरि काजी साहबले अहिले नै दिइहाल्नुपर्छ भन्ने पनि छैन क्यारे। 3 महिनाको भाग लिएर आएको छु, बिस्तारै तिरौँला, के भएको छ?
त्यसो भए ठिकै छ नि त अर्जुनको बुवा, फेरि त्यो वीरदोष आएर पहिलाको जस्तै यताउता गर्न थाल्यो भने के गर्ने?
त्यो वीरदोजलाई मैले ऋण लिएको छ भनेर थाहा छैन, मैले काजी साहबलाई कसैलाई नभन्नु भनेर आएको छु।
ल ल, तपाईँले ढिला होला, गएर आउनुहोस्। फेरि यताउता फेरि अल्झेर बस्ने होइन नि।
म कोसँग अल्झेर बस्नु हो, म छिट्टै आइहाल्छु नि। यो मान्छे पनि के भन्छ भन्छ।
मिची टाढै जान लाग्नु हो क्या?
के अचम्म हो मिचु, चाँडै आउँछु भन्नुभएको, साह्रै ढिलो पो गर्नुभयो त। ए मिचु, बाटोमा के अप्ठ्यारो परेन नि मिचुलाई?
कहाँ अप्ठ्यारो पर्नु, मिचीमा ठाउँमा आउनुलाई नि कहाँ अप्ठ्यारो पर्नु।
ल मिचु, तपाईँ बस्दै गर्नु, म पल्लो गाउँको स्कुलसम्म पुगेर आउँछु। ए शान्ति, मिचु थाकेर आउनुभएको छ, भोकाएर उहाँलाई गुन्द्री बिसाइदिनु, खाना पनि पकाएर खुवाउनु।
हुन्छ मिज्यू, बरु चाँडो गरी आउनुहोस् न।
हस् हस् ल मिज्यू, ल बस्नुहोस्।
बस्नु मिज्यू, म ओछ्यान ल्याउँछु। ल मिज्यू, बस्दै गर्नुहोस्। लिनुहोस् मिज्यू, हजुर चिया खाँदै गर्नुहोस्, म खाना पकाउँछु।
मितिनज्यू, मैले केही ल्याउनु पाएन, यसो फलफुल ल्याएको थिएँ कुनै।
के दुःख गर्नुभएको त मिज्यूले, नल्याउने भए नि हुन्थ्यो नि।
हो हजुर, ढोक गरे।
भाग्यमानी भएछ।
काजी साहब नमस्कार हजुर।
हौ चतुरे बस।
छोरा, तिमी त के खबरै नगरिकन आएछौ त। यो गाउँमा सबै काम सुल्टाएर मात्रै बोलाउँछु भनेको थिएँ मैले, तिमी त टुप्लुक्क आइपुगेछौ त छोरा। ल भन,
त्यो त हो नि बुवा हजुर, तर मलाई सहरमा बस्ने मनै लागेन। यो गाउँको याद आएर चाँडै आइहाल्यो।
गाउँमा अहिले तनावै तनाव भइरहेछ, कहिले मान्छे हराउने, कहिले टाउको फुटेर आउने, यस्तो बेलामा तिमी आउनु नहुने।
म आएर के भयो त बुवा हजुर? हजुर किन चिन्ता लिनुहुन्छ? गाउँमा भोलि के भइरहेछ भन्ने कुरा म भोलि बुझिहाल्छु नि।
ए छोरी, दाइ भोकाएर आएको होला, भित्र गएर के खानेकुरा लिएर दिनु दाइ।
मैले त बाटैमा टन्न खाएर आएको बुवा हजुर, अनि खाजा खाने बेला नि भयो, अनि हजुरले खाजा लिनुभयो त?
ए चतुरे, आज तँलाई के भयो? रातो न पिरो भएर आएको छ त। माथि डाँडातिर गएर भट्टीमा एक ग्लास सर्काएर त आएनस्?
होइन काजी साहब, आजभोलि मेरो त्यसमा मोडै जाँदैन, मैले त छोडेको धेरै भयो नि हजुर।
के रे अघि बाटोमा भेट्दै त खुब हल्लिँदै आइरहेको थियो त, अहिले बुवा हजुरको अगाडि झुट बोल्दो रहेछ त।
होइन वीरध्वज बाबु, आज मलाई अलिक सन्चो पनि छैन, ज्यान साह्रै भारी भइरहेको छ। बरु नानी एक गिलास तातो पानी ल्याइदिनुहोस् न तताएर।
हुन्छ चतुरे दाइ, म पानी तताएर ल्याइदिइहाल्छु।
ए छोरा, तिमी थाकेर आएको होला, भित्र गएर आराम गर। ए चतुरे, हिँड।
हस् काजी साहब।
स्वर्ग जस्तै सुन्दरताले सजिएको ठाउँ, प्रकृतिले भरिएको मेरो प्यारो गाउँ, मेरो गाउँ, मेरो गाउँ, मेरो गाउँ, प्यारो गाउँ।